Hello everyone, welcome back to another vlog. आज फेरि म चाहिँ आज दाजुभाइ हामी लाग्दैछौँ अफरोडिङ सँगसँगै आज राप्तीपारीतिर हिँड्न लाग्यो होइन। राप्तीपारी जाँदाखेरिको यो तपाईँहरूलाई म पुरा डिटेल देखाउन चाहन्छु। यहाँ राप्तीमा बनेको नयाँ पुल पनि म तपाईँलाई देखाइदिन्छु आज। यो बाटो कहिले आउनु भएको छ कि छैन, म पनि यो पुल बनेदेखि फर्स्ट टाइम आइरहेको छु होइन। योभन्दा अगाडि बाटो त हिँडेको थिएँ, पुलको बाटो चाहिँ फर्स्ट टाइम हिँडेको छु। राप्तीमा बनेको पुल म तपाईँहरूलाई देखाउन गइरहेको छु होइन। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो ठुरिया खोला। ऊ त्यहाँ पारी यहाँ एउटा लामो लामो लाइन जस्तो देखिन्छ, त्यो चाहिँ राप्तीको पुल हो। देख्न सक्नुहुन्छ, नयाँ बनेको, भर्खरै बनेको पुल हो। यो पुल उद्घाटन गर्न हाम्रा केपी ओली बा आएर चाहिँ यहाँ उद्घाटन गरेका पुल हो यो। देख्न सक्नुहुन्छ ऊ पारी।
अनलाइनबाट गरेको।
अनलाइनबाट गरेको अरे के यो उद्घाटन। यो चाहिँ ठुरेको खोला। यो चाहिँ देख्न सक्नुहुन्छ पुरा चिल्लो छ, पुरा केही पनि छैन। यो कुनै बेला यहाँ पुरा ढुङ्गाको चट्टानहरू मध्ये पुरा हुन्थ्यो होइन कुनै समयमा, भने अहिले चाहिँ तपाईँ देख्न सक्नुहुन्छ पुरै चिल्लो छ क्या। यहाँ हामी अफरोडिङमा छौँ। आज हामी थार लिएर गएका छौँ अफरोडिङमा। यहाँ देख्न सक्नुहुन्छ पुरै। अब यो सानसानो खाल्डाखुल्डी त केही मतलबै छैन यो गाडीलाई। योभन्दा अगाडि हामीले ठुलो ऊ पनि लगेर गएको थियौँ, सानो गाडी त्यो जिप पनि लिएर यो बाटो हिँडेको थियौँ कुनै समयमा। त्यतिखेर चाहिँ हामीले बहुत दुःख पाएको सानो गाडी लिएर हिँड्दाखेरि। तर चाहिँ आजभोलि बाटो पनि पिच भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ। यो चोकबाट चाहिँ हामी यो पुलको बाटो चाहिँ लाग्छौँ हामी राप्तीपारी। हामी यो शमशेरगञ्जभित्रबाट पनि अहिले राप्तीपारी जानलाई चाहिँ सकिन्छ, किनभने राप्तीमा एउटा पुल बनिसकेको छ। भयङ्कर लामो पुल बनाएको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मकैहरू पुरै मकैबारी हरियाली। राप्तीको पुल अगाडिमा देख्न सक्नुहुन्छ, राप्ती खोलामा बनेको पुल। खोला चाहिँ उतापट्टि हो, यो चाहिँ यो बाँध बाँधेर चाहिँ यतापट्टि चाहिँ नडुबाओस् भन्ने हिसाबले चाहिँ बाँध बाँधेको छ। देख्न सक्नुहुन्छ यो चाहिँ राप्ती खोला पुल। अब आयौँ हामी राप्ती खोला। राप्तीको यो शमशेरगञ्ज एरियामा रहेको यो पुल।
बहुत लामो छ।
लगभग यो पुल कति लामो छ भन्ने कुरा मैले अगाडि बोर्डमा हेरेन होइन, कति लामो होला, लगभग होला 700-800 मिटरभन्दा बढी होला सायद।
1100 मिटर, 1100 मिटर।
भयङ्कर लामो छ यो पुल, राप्तीमा बनेको, राप्ती खोलामा बनेको नयाँ पुल। अझै ड्यामहरू यो बन्दै रहेछ, ऊ पुरै बाँधहरू बाँध्दै रहेछ माथि। काम निर्माण कार्य अझ सम्पन्न भएको रहेनछ, देख्न सक्नुहुन्छ। 554 मिटर लम्बाइ रहेछ यो पुलको, अब आधा किलोमिटरभन्दा बढी रहेछ।
यहीँबाट हाल्छ, पुलै पुल हाल्छ।
राप्ती गाउँ देख्न सक्नुहुन्छ, यो चाहिँ राप्ती हो, राप्ती खोला पारीको यो गाउँ। देख्न सक्नुहुन्छ बाख्रा, बाख्रा पाल्नलाई एकदम बेस्ट, अच्छा बाख्राहरू छन्। हामी गाउँभित्र छिरिसकेका छौँ। केही अगाडि आइसकेपछि फेरि गाउँभित्र पनि पिच देख्न सक्नुहुन्छ। विकास भनेको लगभग भएको छैन भन्ने कुरो त भन्नु गर्न सकिन्न। यो चाहिँ यही त हो विकास, रोडमा मेन कुरो रोड विकास हुनु हो। रोड विकास भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ पुरै।
आज के भयो?
फाइनली चाहिँ हामी फास्ट ट्र्याक भन्नमा पुगिसक्यौँ।
फर्स्ट टाइम।
यही देख्न सक्नुहुन्छ, यो चाहिँ फास्ट ट्र्याक।
यो चाहिँ बन्दै गरेको हाम्रो फास्ट ट्र्याक जोडिनको लागि बन्दै गरेको यो हाइवे रोड हो। देख्न सक्नुहुन्छ, यति चिल्लो छ फास्ट ट्र्याक, सर गाडी पनि हल्लिँदैन यी पुरा। ल रोड यत्तिको रोड त उस नेपालगञ्ज कोलपुरको त्यो हाइवे रोड पनि छैन यार, साँच्ची भने।
यस्तो नभए
चिल्लो हेरौँ न चिल्लो सर नगर भन्ने ठाउँ हो यो। देख्न सक्नुहुन्छ त्यहाँ अगाडि पहाडहरू पुरै देखाउन सक्छु म।
अलिनगर भनेको अलिहरू बसेको मुबारक अलीहरू बसेको।
यहाँ नै पहाडे यस्तो राम्रो ठाउँ छ नि यहाँ। हो हो, गजबको ठाउँ रहेछ चाहिँ यहाँ चाहिँ। यहाँ चाहिँ आएर बस्न सकिन्छ। यहाँ देख्नुहुन्छ पुरै मकै, हेर्नु यस्तो त्यो हेर्दाखेरि पुरा छ, अगाडि पुरै मकै पुरै। ल नि त पहाडको पुरा ऊ पनि अनुभव पनि हुने यहाँ देख्न सक्नुहुन्छ।
हुन्छ यहाँ
देख्न सक्नुहुन्छ हरियाली, गजबको ठाउँ लाग्यो मलाई चाहिँ यहाँ, एकदम अच्छा, एकदम राम्रो। पुरै गाउँहरू बस्ती पुरै भरिएको होइन, फास्ट ट्र्याक हाइवे पुरा पिच गरेको बाटो, रमाइलो ठाउँ छ। अनि नहर पनि छ साथमा, यहाँ देख्नुहोस् यो नहर हो, पानी सिँचाइको लागि नहरको पनि व्यवस्था छ यहाँ यो एरियामा। बस्नलाई एकदम राम्रो ठाउँ रहेछ है यहाँ चाहिँ, रमाइलो ठाउँ लाग्यो, हरियाली हरियो। फास्ट ट्र्याकको रोड हेर्नु है, तपाईँलाई म फास्ट ट्र्याकको रोड देखाउँछु। होइन गाडी एक इन्च पनि हल्लिरहेको छैन के रोड,
100को स्पिड पनि गाडी हल्लिन्छ।
100को स्पिडमा छ गाडी।
देखा नै
ए देख्न सक्नुहुन्छ गाडी 100को स्पिड छ।
80 80 90।
मोडमा पनि टर्निङमा पनि टक यस्तो मजाको स्मुथ छ क्या रोड। रोड चाहिँ स्मुथ बनाएको छ है,